सीधा कुरा, supported by
Formula Plus, Creative and Ads Media. We leave your mark.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा।
सीधा कुराको आजको संस्करणमा हामीसँग छन् कोशीको चिर्कटो च्यातियो, ओलीको प्रवेशसँगै सत्ता गठबन्धन आत्तियो, कोशीको पछिल्लो राजनीतिक घटनाक्रम बारेको विशेष प्रसङ्ग। यस्तै दिल्लीभन्दा धनगढी टाढा हवाई सेवामा उठाइँदै आचाक्ली भाडा, यो चाहिँ दिल्लीको भन्दा धनगढी जाँदा हवाई टिकट अत्यधिक लाग्ने गरेको प्रसङ्ग विशेष बनाएका छौँ। अर्को प्रसङ्ग रहेको छ असुरक्षित आकाश किन बन्दैछ, नेपालमा हेलिकप्टर दुर्घटना किन बढ्दैछ, नेपालमा हेलिकप्टर दुर्घटना बढिरहेको सम्बन्धीको पछिल्लो अपडेट सहितका विभिन्न प्रसङ्गहरू आजको सीधा कुरामा हामी समेट्दैछौँ। नमस्ते, कार्यक्रम सीधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट। दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला। दसैँ नजिकिँदै गर्दा यो गीत र मालश्री धुन पिरती लगाए झैँ गरी जोडिएर आउँछन्। मन्दिरमा मात्र नभई हरेक सञ्चार माध्यम र अब त मोबाइलको रिङ ब्याकटोनमा पनि मालश्री धुन बज्न थालेपछि धेरै नेपालीलाई दसैँको उमङ्गले छोप्छ। विदेशमा पसिना बगाउन गएकाहरू गाउँघर र आफन्त र साथीभाइ सम्झिएर रुन्छन्, यता सहरमा हुनेहरू गाउँ सम्झिएर भक्कानिने गर्छन्। कति जान पाउँछन् र कति काम दामले रोकिन्छन्। यस्तै कथा कोरिन्छन् हरेक दसैँमा आम नेपालीका लागि। फरक छ दसैँ यसपटक, कहाँबाट ल्याउला चोरी ल्याउला भने जस्तै छ धेरैको हालत। अरू बेला नभए पनि यही दसैँ हो मिठो मसिनो खाने। देशको अर्थतन्त्र अर्थमन्त्रीको शब्दमा राम्रो होला, तर जनताको गोजीमा त्यो आभास हुन सकेको छैन। जताततै व्यवसाय चौपट छ, उत्पादन ठप्प छ, आयातले चलेको यो देशमा निर्यात नगण्य छ। मुलुकको आर्थिक क्षेत्र चलायमान बन्न नसक्दा धेरै बजारहरू गुलजार बन्न सकेका छैनन्। तर पनि देशवासी दसैँ मनाउँदैछन्। भेडा बाख्रा र च्याङ्राहरू सहर पसिसकेको अवस्था छ। धनी र हुने खानेहरूले त त्यो देख्लान्, तर हुँदा खानेहरूको लागि दसैँ जहिले पनि दशा नै हो। सरकारले खोलेको सुपथ पसलमा सबै पाइन्छ, तर चिनी पाइँदैन। बजारबाट चिनी हराएको धेरै भयो। सरकार पनि चिनी त तिहारमा पो चाहिने हो भन्दै आनन्दमा छ। दसैँ शाकाहारीका लागि पनि हो। शाकाहारी बन्दै गएका र शाकाहारी बन्न रुचाउनेहरूको सङ्ख्या पनि ठुलो छ। आम नेपालीका लागि संस्कार र संस्कृति हो दसैँ, मेलमिलाप र घुलमिलको चाड पनि हो दसैँ। सरकारले दसैँ पेस्की कुनै पनि समुदायका कर्मचारीलाई छुट्याएर नदेला हो। यही अनुसारको व्यवहार सरकारले पनि सबैसँग गर्न आवश्यक छ। ग्रामीण भेगको दसैँ सदैव दशा बन्छ। सरकारले त्यहाँ नमागे जति नुन दिन सक्छ, न त चामल नै। डाक्टरहरूले पनि नदेखेको देशभित्रका ती फरक देशहरू दसैँमा पनि रमाउन पाउँदैनन्। विमान चढिसक्नु हुँदैन, गाडीमा झुन्डिसक्नु हुँदैन, कमाउने त दसैँमा हो भन्दै लुट्न सबै अघि बढ्छन्। सहर बजार पसिसक्नु हुँदैन, छामिसक्नु केही हुँदैन, जता हेऱ्यो त्यतै पैसा लाग्ने, छुँदा पनि पैसा लाग्ने, पैसा पनि चाहन्छु नि होइन, महँगो नै पर्ने। वर्ष दिनको चाड दसैँ सहज नभई असहज नै बन्छ धेरैका लागि। लुट्ने मौका धेरैलाई यही दसैँमा जुट्छ, जसको मारमा पर्छन् कमाउन नसक्नेहरू र दसैँलाई आफ्नो बनाउन नसक्नेहरू। यसपटक अवस्था सहज पक्कै छैन। सरकारले नै सहज बनाउन सकेको छैन। आर्थिक अवस्था चौपट भन्दा बढेको महँगीले अवस्था सम्हालिन सकेको छैन। रेमिट्यान्सले धानेको मुलुकमा बाँकी आर्थिक सूचकहरू कतै पनि गतिला छैनन्। मात्र निजी ब्याङ्कहरू मोटाएका छन्। उनीहरूलाई हेर्दै राष्ट्र ब्याङ्क पनि देशको अर्थतन्त्र मोटाएको देख्छ, तर देशको अर्थतन्त्र मोटाएको हो कि सुन्निएको हो भन्ने बारेमा जनता रणभुल्लमा छन्। बढेको महँगी र नियन्त्रणमा आउन नसकेको बजारको बारेमा राष्ट्र ब्याङ्क पनि सत्य कुरा कहिल्यै बोल्दैन। कोरोनाले ढलेको व्यवसाय उठाउन खोज्दा आर्थिक विषमताले ढलेका बजारहरू अझै पनि अक्सिजनको खोजीमा छन्, तर त्यही अक्सिजन रूपी प्राण भर्न अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क पूर्णतः असफल छन्। दसैँ यसपटक कतैबाट पनि उल्लासपूर्ण हुने अवस्था देखिएन, तर पनि दसैँ हो, जसरी पनि मनाउनु छ। दसैँ मनाउने कुरामा नेपाली जनता जस्तो सुकै अवस्था आउँदा पनि सुक्दैनन्। दसैँ आयो ढोल बजाई गयो दसैँ ऋण बोकाई भने जस्तै हुन्छ धेरैका लागि।
दशैंको यही चर्चासँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईँहरूको चासो, गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट र त्यससँग सम्बन्धित विषयसँग सम्बन्धित पक्षसँग जवाब लिनेछौँ। साथै कार्यक्रमको अवधिभर तपाईँहरूका चासो, गुनासो र प्रश्नहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको टेलिफोन नम्बरमा, फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। फोन तथा भिडियो कल गर्न सक्नुहुनेछ र राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ, विशेषतः कोशीको राजनीतिक प्रसङ्ग नै रहेको छ। यसै सम्बन्धीको विषयलाई आज हामीले फलोअप पहिलो रिपोर्ट बनाएका छौँ। बारम्बारको नाटकपछि कोशी प्रदेश सभामा महानाटक मञ्चन भयो। गठबन्धनबाट महागठबन्धन बनेसम्मको चर्चा भयो, तर कोशीमा अझै के हुने हो त्यो दृश्यमा देखिए जस्तो सहज छैन। दृश्यमा देखिएको एउटै सत्य हो, केदार कार्कीको नाममा शेखर कोइरालाको विद्रोह र केपी शर्मा ओलीको प्रवेश। गठबन्धनले माओवादी केन्द्रका इन्द्र आङबोलाई मुख्यमन्त्री बनाउने निर्णय गरेपछि काङ्ग्रेसका प्रदेशसभा सदस्य केदार कार्कीले विद्रोह गरे। विद्रोहको बोली बिक्यो पनि माओवादी केन्द्र थलियो। कार्कीको भाव बढेपछि सत्ता गठबन्धनले उसैको विद्रोहलाई अनुमोदन गर्यो, तर एमालेलाई रोक्ने गठबन्धनको प्रयासलाई कार्कीले अनुमोदन नगर्दा माओवादी केन्द्र फेरि अर्को पटक थलिएको छ। यो रिपोर्ट हेरौँ। एमाले साथ दिएसँगै कोशीको सत्ता सङ्कट तत्काललाई टरेको छ, तर हाललाई टरेको यो सङ्कटले अर्को सङ्कटको आरम्भ गरेको सङ्केत पनि देखिन थालेको छ। नेकपा माओवादीले कोशीमा विकसित घटनाक्रमले आफू अन्यायमा परेको मात्र नभई सत्ताबाट च्युत हुने हो कि भन्ने भय पाल्न विवश भएको छ। चिरकट्टोमा भएको सहमति त्यत्तिकै च्यातिएपछि कोशीमा गठबन्धन नभई ओली बलियो भएको महसुस गर्न थालिएको छ। एमाले लगाएको गुण नबिर्सदा कोशीका मुख्यमन्त्री केदार कार्कीले पहिलो सरकार विस्तारमा नै एमालेलाई छुटाएनन्। यद्यपि उनले प्रधानमन्त्री दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र काङ्ग्रेस नेता शेखर कोइराला बीच भएको चिरकट्टो सहमतिको सम्मान गर्दै मुख्यमन्त्री कार्कीले कोशीमा सर्वसहमतिको सरकार बन्ने भन्न भने छुटाएनन्।
विश्वासको मत हामी 30 दिनभित्रमा लिन्छौँ, संविधानले दिएको परिधिभित्र विश्वासको मत लिन्छौँ। अब यो अहिले सरकार भर्खर के भन्छ भने तपाईँलाई सानो आकारमा गरेको छ, त्यसको लागि हामीले ओपन गरेको छौँ। अघिल्लो मुख्यमन्त्रीले पनि सहमतिको सरकारका लागि पटक पटक आह्वान गर्नुभएकै हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सहमतिको सरकारको अहिले त 168 धारा 5 अन्तर्गत त सहमतिको सरकार अहिले सहमतिकै मुख्यमन्त्री पनि हो। त्यस कारणले गर्दा त्यसलाई सहमतिको सरकारलाई जहिले खुला रहन्छ।
तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भने मुख्यमन्त्री कार्कीको भनाइमा असहमति जनाएका छन्। उनले सरकारमा एमाले र काङ्ग्रेस बाहेक अन्य दल सहभागी हुने कुरा स्वीकार नगर्ने बताएका छन्।
माओवादी सत्तामा आयो भने तपाईँहरू बाहिरिने हो?
अब हाम्रो कुरा नेपाली काङ्ग्रेससितको हाम्रो सहकार्य हो, त्यो बिस्तारो समय आएपछि बताउन त्यसो भए।
एमाले सशङ्कित हुने अवस्था रहन्छ र
एमाले कहिले कोहीसित सशङ्कित हुँदैन, आज सत्तामा हुँदा नि हुँदैन, भोलि विपक्षमा हुँदा नि हुँदैन।
दाहाल, देउबा र शेखर कोइरालाको सहमतिपछि कोशीमा एमालेलाई बाहिर नै राख्न सकिन्छ भन्ने निष्कर्षमा दाहाल पुगेका थिए। मुख्यमन्त्री कार्कीसँगको छलफलपछि कोइराला कोशीमा एमालेसँग गरेको सहकार्य तत्काल टुङ्ग्याउने पक्षमा देखिनन् र कार्कीले पहिलो चरणको मन्त्री परिषद विस्तारमा एमालेलाई पनि सहभागी गराए। यो सँगै कोशीमा एमालेलाई सरकार बाहिर नै राख्न गरिएको पछिल्लो प्रयास पनि असफल भएको छ। यो अवस्थापछि प्रधानमन्त्री दाहाललाई पनि कोशीको प्रभाव कतै केन्द्रमा त पर्ने होइन भन्ने छटपटी बढेको छ। उनले आफूलाई सत्तामा जोगाएर राख्ने काङ्ग्रेसकै कारण धोका पाउन थालेको महसुस गरेका छन्। कोशीबाट सुरु भएको यो नयाँ खेलले कतै केन्द्र सरकारलाई नै सङ्कटमा पार्ने त होइन भन्ने भए पनि उनमा पलाएको छ।
एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षमा अनि देशको राष्ट्रिय स्वाधीनतालाई अझ बलियो बनाउने, भारत, अमेरिका र चीनसँगको सम्बन्धलाई मजबुत बनाउने भनेको नेपाललाई राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ गति दिने प्रक्रिया पनि हो। यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईँहरूले महसुस गर्नुभएको होला। अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईँहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए।
केन्द्रको सरकार जोगाउनको लागि नै माओवादीले कोशीमा सबै कुरा गुमाएको छ। तर पछिल्लो केही समय यता काङ्ग्रेसभित्र देखिएको सरकारप्रतिका आक्रोश र कोशीमा गरिएको बीजारोपणले केन्द्रको सरकार नै सङ्कटमा नपर्ला भन्न सकिँदैन। त्यसका लागि अबको खेल काङ्ग्रेस संसदीय दलमा देखा पर्न सक्ने सम्भावनालाई पनि असम्भव मानिएको छैन। प्रस्तुत गर्यौं कोशीको पछिल्लो राजनीतिक घटनाक्रमबारे, कोशी सरकार गठनबारे र एमालेको प्रवेशबारे विशेष रिपोर्ट तयार पारेका थियौँ छोटो, र यसै विषयमा हामी थप कुराकानी गर्दैछौँ। थप कुराकानी गर्नको लागि हामी जोड्दैछौँ कोशी प्रदेशका एमाले संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की सर हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार, धन्यवाद।
हजुर, अब हिजोसम्म तपाईँ एमाले कोशी सरकारमा जाँदैन भन्नुहुन्थ्यो, एकाएकी कसरी सम्भव भयो सर?
होइन, सरकारमा जाँदैन मैले भनिनँ। हाम्रो नेकपा एमालेको दृष्टिकोण यसमा चाहिँ के थियो भने हामी यो कोशीको जुन एउटा जटिल अवस्था छ पार्लियामेन्टको अङ्कगणित, गठबन्धन एकातिर चाहिँ छ भने अर्कोतिर नेकपा एमाले लगायतका केही पार्टीहरू थिए।
हजुर।
त्यसमा हाम्रो स्पष्ट मान्यता थियो कि अहिलेको सन्दर्भमा नेकपा एमाले सबैभन्दा ठुलो दल हुनुको नाताले यो प्रदेशको नेतृत्व गरिरहेको थियो र हाम्रो भनाइ के थियो भने कोशी प्रदेश सरकार गठनमा नेकपा एमाले पटक पटक चाहिँ एउटा सहमतिको सरकारको अभ्यास गर्दा र एमालेको सरकार 168-3 को अल्पमतको सरकार हुँदाखेरि हामीले आम सहमतिको लागि एउटा वातावरण बनाउन खोज्यौँ। तर नेपाली काङ्ग्रेस लगायतको जुन गठबन्धन छ त्यो गठबन्धन यस कुराको लागि तयार भएन। नभएपछि हामीले के भन्यौँ भने हाम्रो पहिलो प्रयास नेपाली काङ्ग्रेससित हामी सहकार्य गरेर अहिलेको मुलुकको राजनीतिक स्थायित्व, प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशभित्रको मध्यावधि निर्वाचनको सन्निकटलाई रोक्ने प्रयास लगायत राजनीतिक पार्टी र आन्दोलनप्रति बढिरहेको वितृष्णालाई रोक्नको लागि हामीले नेपाली काङ्ग्रेसलाई आह्वान गऱ्यौँ। एमाले र नेपाली काङ्ग्रेस भयो भने यसले यो सिस्टमको पनि मेजर स्टेक होल्डर हो र यी सबै कुराहरूलाई हामी बिस्तारो बिस्तारो समाधान गरेर जान्छौँ भन्यौँ।
हजुर
तर काङ्ग्रेस हामीसित संस्थागत ढङ्गले काम गर्न तयार भएन। हामीले माओवादीलाई पनि त्यो प्रस्ताव गऱ्यौँ, माओवादी पनि तयार भएन।
हजुर।
जबकि एमाले र काङ्ग्रेसको गणित जोड्दा पनि 2/3 भन्दा बढी हुन्थ्यो अङ्कगणित, माओवादीसित जोड्दा पनि हाम्रो कम्फर्टेबल मेजोरिटी हुन्थ्यो। हामीले दुईवटा कुरा चाहँदाखेरि दुइटै पार्टी तयार भएन र हामीले के भन्यौँ भने
अब तपाईँले नै सर, तपाईँले नै भन्नुभएको कुरा मैले जोड्न चाहेँ। यो कोशी सरकारमा अब एमाले र काङ्ग्रेस बाहेक अन्य दलको उपस्थिति मान्य हुँदैन भन्ने पनि भन्नुभएको रहेछ, के हो यो चाहिँ खासमा?
हजुर त्यसो मान्य हुँदैन भन्ने होइन। सामान्यतया अहिले मुलुकभित्रका जे जस्ता समस्याहरू देखिएका छन् राजनीतिक क्षेत्रमा, एउटा राजनीतिक अस्थिरताको दौर जसरी गुज्रिरहेको छ कि जातीय सद्भावहरू भड्किरहेका छन्, जातीय आन्दोलनहरू एउटा जाति र अर्को जातिका बिचमा भिडन्त गराउन खोजिएको छ, एउटा धर्म र अर्को धर्मका बिचमा भिडन्त गराउन खोजिएको छ, जसको कारणले मुलुकमा एउटा चाहिँ साम्प्रदायिक दङ्गा भड्किने र मुलुक अस्थिरतातर्फ जाने र संविधान कार्यान्वयन नहुने र फेरि मुलुक एउटा चाहिँ अस्थिरताको, राजनीतिक अस्थिरताको दौरमा जानुपर्ने भयो। यसले गर्दा यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका यस सन्दर्भमा समान दृष्टिकोणहरू छन्। त्यसले गर्दा एमाले र कङ्ग्रेसको सरकार बन्यो भने यसले स्थायित्व दिन्छ भन्ने हाम्रो बुझाइ थियो र गणित पनि पर्याप्त थियो। यो कुरालाई नमानेपछि गठबन्धनले यो कुरालाई स्वीकार्नै चाहेन, नचाहेपछि हामीले माओवादीसित पनि यो प्रस्ताव गऱ्यौँ, तिमी र हामी मिल्दा पनि यो कुरा हुन्छ, प्रयास गरौँ भन्दाखेरि उहाँहरू पनि मान्नु भएन। नमानेपछि हामीले के भन्यौँ भने हामीसित गणित पर्याप्त भएन, अब हामी अपोजिसनमा रहेर काम गर्न तयार छौँ, तपाईँहरू गठबन्धनको बहुमत पुर्याएर अगाडि बढ्नुहोस् भन्दा उहाँहरू त्यसमा पनि कामयाबी हुनु भएन।
अब हजुर,
कामयाबी नभएपछि नेपाली काङ्ग्रेसभित्रको एउटा समूहले, केदार कार्कीजीले नेतृत्व गर्नुभएको एउटा हिस्साले एमालेसित चाहिँ याचना गर्यो कि म नेतृत्व गरेर जान्छु, तपाईँहरूले साथ दिए बहुमत पनि हुन्छ र स्थायित्व पनि हुन्छ भनेपछि हामीले तेस्रो विकल्पको रूपमा चाहिँ यो केदार कार्कीजीको समूहलाई चाहिँ हामीले हाम्रो मत प्रस्ताव गरेपछि उहाँले बहुमत प्राप्त गर्नुभयो, सरकार बन्यो र हामी यसरी राजनीतिक स्थायित्वको निम्ति नै हामीले यो प्रयास गरेका छौँ।
अब यो कुरा गरिरहँदा सर, यो कुरा गरिरहँदा चाहिँ अब हजुर
अहिले
हजुर, अब यो कुरा गरिरहँदाखेरि चाहिँ यो मुख्यमन्त्री केदार कार्की सरले चाहिँ अब कोशीमा सर्वसम्मत नै सरकार बन्छ भन्नुभएको रहेछ। यसमा गठबन्धनको उपस्थिति हुने देखिन्छ नि अहिले चाहिँ अब माओवादी लगायतका दलका नेताहरूको?
हाम्रो एउटा स्पष्ट मान्यता छ, अहिले हामीले जे कुराको चाहना गरेर हिजो म नेतृत्वमा रहेको बेला नेकपा एमाले पटक पटक चाहिँ तपाईँ सहमतिको सरकारको कुराकानी गरेर प्रस्ताव लाँदा उहाँहरूले यसलाई ठाडो अस्वीकार गर्नुभयो, ठाडो अस्वीकार गर्नुभयो, यसलाई स्वीकार्नु भएन।
हजुर।
जसको कारणले नेकपा एमाले यो एउटा राजनीतिक परिस्थितिको नयाँ राजनीतिक परिस्थितिको निर्माण गर्न लाग्नु पर्यो। अर्को के रह्यो भन्दाखेरि हाम्रो प्रदेशभित्र हामीले धेरै खालका प्रयासहरू गऱ्यौँ राजनीतिक सहमति स्थायित्वको लागि, उहाँहरू तयार हुनु भएन। अनि अहिले हामीले एउटा निकास दिनका लागि आफू ब्याक भएर संविधानको धारा 61(5) अनुसार नेपाली काङ्ग्रेसको केदारजीले नेतृत्व गरेको समूहलाई हामीले मतदान गरेर सरकार बनाइदिएपछि आज उहाँहरू फेरि सहमतिको राग अलाप्नुहुन्छ भने हामी त्यसमा त्यति विश्वास गर्दैनौँ। र अर्को एउटा कुरा हाम्रो स्पष्ट मान्यता छ, अहिलेको गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी सहितको जुन केन्द्रीय गठबन्धन छ, यो गठबन्धनसित हाम्रो सत्ता सहकार्य र सत्ता समझदारी अहिले हुँदैन।
भनेपछि कोशीमा माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूको सरकारमा चाहिँ प्रवेश भयो भने तपाईँको कदम चाहिँ के हुन्छ त्यसपछि उहाँहरू चाहिँ सरकारमा ल्याउन खोज्नुभयो भने केदार कार्की सरले?
यति कुरामा हामी स्पष्ट छौँ। नेपाली काङ्ग्रेस अहिलेको गठबन्धन भन्नु न, यसमा अब दललाई नछुट्याउनु। अहिलेको गठबन्धनले एमालेको अस्तित्वलाई अस्वीकार गर्यो, एमालेसित सहकार्य गर्न हिजो चाहेन, एमाले नेतृत्व हुँदा उसले नेतृत्व स्वीकारेन भने अहिले हामी गठबन्धनमा फेरि लम्पसार परेर जानुपर्ने छैन। हामीले एउटा राजनीतिक निकास दिएका छौँ, हामी यो निकासको पक्षमा उभिन्छौँ, हामी यो निकासलाई समर्थन गरेर अगाडि विश्वासको मत दिएर अगाडि बढाउन चाहन्छौँ र हामी अपोजिसनमा बसेर पनि चाहिँ गुण र दोषका आधारमा चाहिँ आफ्नो जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्न तयार छौँ। हामीलाई सत्ताकै लागि मरिमेट्नु छैन, हामी अपोजिसनमा रहेर पनि काम गर्न सक्छौँ भन्ने हिजोको पनि हाम्रो मान्यता हो र आजको पनि मान्यता हो।
यो अन्य गठबन्धन, केन्द्रीय गठबन्धनका अन्य पार्टीका नेताहरू, मन्त्रीहरू चाहिँ सरकारमा समावेश भयो भने तपाईँको समर्थन जारी रहन्छ या प्रतिपक्षमा रहेर समर्थन गर्नुहुन्छ या समर्थन फिर्ता लिनुहुन्छ?
अब त्यो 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 अहिले हाम्रो पार्टीले औपचारिक निर्णय नगरेको हुनाले मैले यस बारेमा बोल्दिनँ, तर सामान्यतया हाम्रो नेकपा एमालेको धारणा के हो भने अहिलेको गठबन्धनसित, अहिलेको गठबन्धनको जुन रूप छ त्यो रूपसित हामी सत्ता सहकार्य गर्दैनौँ।
हजुर। अब यो कोशीको सहमति सङ्घीय सरकारसम्म अघि बढ्छ कि?
उहाँहरू अगाडि उहाँहरू त्यसरी जस्तो अहिलेको मुख्यमन्त्री केदार कार्कीजीले पर्याप्त सहयोग माग्नुभयो, हामी सबै खालका सहयोग दिन तयार छौँ। तर अहिलेको पुरानो गठबन्धन नै हो, गठबन्धनमा तपाईँहरू जोडेर सत्तामा एउटा दुईटा सिट लिएर मन्त्री बनिदिनुहोस् अथवा यो भन्नुभयो भने हामी त्यो कुरा अहिलेको अवस्थामा स्वीकार्न सक्दैनौँ। त्यसो हुँदा हामी अपोजिसनमा रहेर काम गर्छौँ भन्ने हाम्रो स्पष्ट मान्यता छ।
भनेपछि अब अन्त्यमा चाहिँ यो
किनभने गठबन्धनको उद्देश्य, गठबन्धनको
कोशीको जुन राजनीतिक, हजुर,
अहिलेको गठबन्धनको जुन उद्देश्य छ, यो उद्देश्य मुलुकमा राजनीतिक स्थायित्व दिने, मुलुकलाई विकास समृद्धि गर्ने भन्दा पनि कसैको निम्ति कम्फोर्टेबल भएर काम गर्ने र मुलुकको अवस्था दूर गर्ने र मुलुकको सार्वभौमसत्ता लगायतका धार्मिक साम्प्रदायिक जुन चाहिँ सद्भावहरू छन् यसलाई खलबल्याउने काममा लागेको छ भने चाहिँ यसको मूलभूत उद्देश्यसित हामी सहमत नभएर सरकारको सत्ताको सहकार्य गर्नु आवश्यक छैन भन्ने हाम्रो मान्यता हो। र तर हामीले भन्यौँ नेपाली काङ्ग्रेस को सत्ता संस्थापन पक्ष तयार भएन, एउटा विद्रोही पक्ष तयार भएर हामीले बनाएका छौँ। हाम्रो काङ्ग्रेसलाई फुटाउने विभाजन गर्ने कुनै चाहना होइन। अहिले पनि सिङ्गो काङ्ग्रेस र हाम्रो बिचमा सत्ता सहकार्य हुन्छ भने हामी त्यसको लागि तयार छौँ।
कोशीकै कुरा जोड्न चाहे अब भने कोशीले स्थिर सरकार पायो, जुन राजनीतिक सरगर्मीहरू बीचबीचमा फेरबदल हुँदै गरेका थिए त्यसको अन्त्य भयो भन्न सकिन्छ? तपाईँको अन्तिम कुराकानी गर्दाखेरि संक्षेपमा भन्नुपर्दाखेरि।
हाम्रो तर्फबाट भयो, हामी हाम्रो तर्फबाट हामीले गऱ्यौँ, हाम्रो तर्फबाट हामीले पर्याप्त लचकता अपनाएर हामी पछाडि हटेर यो ठाउँ वातावरण बनाएका छौँ। अब अगाडि कसरी बढ्ने भन्ने बारेमा अहिलेका आज नियुक्ति हुनुभएका शपथ ग्रहण गर्नुहुने माननीय चाहिँ मुख्यमन्त्री चाहिँ केदार कार्कीजीको भूमिकामा धेरै कुरा डिपेन्ड हुन्छ। उहाँले यो कार्यलाई अघि बढाउन चाहनुभयो भने हामी खुलेर सहयोग गर्ने अगाडि बढ्ने पक्षमा छौँ। होइन त्यो भएन गठबन्धनबाटै अगाडि बढ्छु भन्नुभयो भने हामी चाहिँ विपक्षमा बसेर पनि गुण र दोषको आधारमा उहाँहरूलाई चाहिँ सहयोग गर्ने र अगाडि बढ्ने पक्षमा छौँ। र हामीले तत्काललाई मध्यावधि निर्वाचन जुन हाम्रो सम्मुखमा उभिएको थियो त्यसलाई हाम्रो लचकताले हामीले पछाडि धकेलेका छौँ, पूर्ण रूपमा टरेको छैन।
हस्, समय दिनुभयो, धन्यवाद सर।
त्यो व्यवहार चाहिँ अब अहिलेका मुख्यमन्त्रीज्यूको चाहिँ व्यवहारमा भर पर्छ, हामी सहयोग गर्न तयार छौँ।
हस्, धन्यवाद यहाँलाई समय दिनु।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ कोशी प्रदेश एमाले संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की सरसँग कोशी प्रदेशको पछिल्लो राजनैतिक घटनाक्रमबारे र पछि केदार कार्की मुख्यमन्त्री भइसके पश्चातको विषय पनि हामीले संक्षेपमा जोड्यौँ। अब अर्को प्रसङ्ग हामीले बनाएका छौँ। यो हवाई भाडा दर जे जति आचाकली बढेको छ चाडपर्वलाई लक्षित गरी यही विषयको एउटा विशेष रिपोर्ट छ। भनिन्छ नै दिल्ली दूर नहीं हो रहेछ। भारत नयाँ दिल्ली पुग्नुभन्दा नेपालको धनगढी पुग्न धेरै टाढा रहेछ। काठमाडौँबाट नयाँ दिल्ली ठुलो विमानमा उडेर 12,000 रुपियाँमा पुगिन्छ, तर हाम्रो धनगढी पुग्न सानो विमान चढ्नु पर्दा पनि 17,000 बढी तिर्नुपर्छ। नेपाली राजनीतिको 10 थरी साइनो जोडिने गरिएको दिल्लीको किस्सा हरेक क्षेत्रमा जोडिने गर्छ। नयाँ दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्नेहरू भनेर केही दलका नेताहरूलाई व्यङ्ग्य कस्ने चलन पनि छ। तर अब दिल्लीलाई अर्को सन्दर्भमा पनि जोड्न थालिएको छ। हवाई टिकटका लागि पनि यसको प्रसङ्ग जोडिन थालेको छ। आकाशी मार्ग नापेर हेर्दा पनि दिल्ली टाढै छ, तर नेपाली आकाश कम्पनीहरूले भने धनगढी उडानलाई टाढाको ठानेका छन्। दसैँ तिहारको बेलामा हवाई सेवा प्रदायक कम्पनीहरूले बढाएको भाडादर धेरै नेपालीका लागि अति महँगो पर्न जान्छ। यही कारण पनि अहिले धनगढी र नयाँ दिल्लीको भाडादर तुलना गर्दै सामाजिक सञ्जालमा रोइलो नै सुरु भएको छ। संवाददाता गोविन्द कुँवरले तयार पारेको यो रिपोर्ट। यो हवाई भाडा दर हेर्नुहोस्, जुन काठमाडौँ धनगढीको एकतर्फी भाडा हो, जुन न्यूनतम 14,100 देखि सुरु भएर 17,100 सम्म छ। दसैँ तिहारलाई लक्षित गरी हवाई सेवा प्रदायक कम्पनीहरूले हवाई भाडा चाकली बढाउँदा सुदूरपश्चिमवासीले खेप्नुसम्म समस्या खेपेका छन्। एक साता अघिसम्म काठमाडौँ धनगढी रुटको हवाई भाडा दर 7,500 रुपैयाँ हाराहारी थियो। यात्रुहरूले सहजै रूपमा टिकट काटेर धनगढी जान पाउँथे, तर अहिले धनगढीका लागि अधिकतम 17,186 रुपैयाँ भाडा तिर्नुपर्ने देखिन्छ। यसअघि उच्चतम भाडा नै 11,000 रुपैयाँसम्म मात्रै थियो। एक साताको बीचमा धनगढी रुटको भाडा 10,000ले बढेको छ। हवाई जहाज चढ्ने सबै धनी हुँदैनन् भन्ने भेउ सरकार र नागरिक उड्डयन प्राधिकरणले नपाउँदा आम सर्वसाधारण भने मर्कामा परेका छन्।
अहिलेसम्म प्लेनमा आउने मान्छे पहिला चाहिँ 6000 पर्थ्यो है, सधैँ आइराख्ने मान्छे अहिले चाहिँ 17,000। दिल्लीको भाडा 10,000 छ है सर। दिल्ली भनेको यहाँदेखि कति टाढा हो हजुरलाई पनि थाहा होला होइन, सबैलाई थाहा होला। अनि प्लेनको भाडा उहाँ चाहिँ 17,000 हुने, यहाँ चाहिँ हुने अभियसली मार्का चाहिँ परेको छ सर होइन।
एक्कासी तपाईँको एक्सपेन्सिभ टिकट लगाइदिन्छ नि, त्यो त अभियसली मान्छेहरूलाई त्यो फरक त इफेक्ट पर्ने भयो होइन। मान्छेहरू अब घर गइरहेको हुन्छ, त्यो एकैचोटि एक्सपेन्सिभ टिकट गरिदियो भने त ल मानौँ अब जसले सक्छ उसले त गर्ला अरे होइन। अब सबै मान्छे त एउटै ब्यालेन्समा हुँदैन नि त, कतिपय बिरामी के अरे गरिबहरू हुन्छ, उनीहरूलाई पनि घर जानुपर्छ, दसैँ तिहार मनाउनु पऱ्यो। अब त्यो रेटमा चाहिँ त्यो गर्नु भनेको लाइक अब करप्सनै भनौँ न, लुटेको नै भनौँ न। अब पहिला चाहिँ नर्मल रेट लिने रे, अनि दसैँ तिहार आउँदाखेरि चाहिँ त्यो एक्सपेन्सिभ रेट लिने, त्यो अलि जायज भएन क्या।
यातायातको सुविधा नहुने, जस्तो प्लेन होइन, अब अलिकति हुन्छ नि त, धेरै अब रेट बढाइदिने, त्यो के कारणले बढाउँछ हामीलाई त अब त्यति थाहा हुँदैन होइन। लुट्नलाई हो कि कुनै पोलिटिकल हो कि, त्यसको लागि अब अलि सहज गरिदिएको भए यतिको मान्छेलाई भिड पनि हुन्न, दुःख पनि हुन्थेन।
उसो त सरकारले दसैँ तिहार लक्षित विभिन्न कार्यक्रम ल्याउँछ, तर यिनै चाडबाडको बेला भने दुर्गमका जनताको ढाड सेकिन्छ। यसअघि न्यूनतम फेयरमा उडान गर्दै आएका वायु सेवा कम्पनीले चाडपर्व सुरु भएसँगै उच्चतम फेयरमा टिकट बिक्री गर्न थालेका देखिन्छन्। कतिपय ठाउँको हवाई भाडा 100% भन्दा बढी बढेको देखिन्छ। यसअघि 6,000को हाराहारीमा पर्ने सुर्खेतको हवाई भाडा अहिले 14,168 रुपियाँ पुगेको देखिन्छ। नेपालगञ्जको भाडा पनि 13,394 रुपियाँसम्म पुगेको छ। उता काठमाडौँदेखि भद्रपुर पुग्न 4,000 हाराहारी लाग्नेमा अहिले बढाएर 12,383 रुपियाँ कायम गरिएको छ। वायु सेवा कम्पनीहरूले अहिले उडान हुँदै आएका सबै गन्तव्यको भाडा दर अधिकतम रेटमा राखेका छन्। एक साता अघि 7,000 भएको हवाई भाडा अहिले कसरी पुग्यो त 17,000?
नर्मली चाहिँ धनगढीको भाडा जब सिजन नहुँदाखेरि 6,000 7,000मा पाइराख्ने भाडा अहिले 12,000 14,000 15,000मा गइरहेको छ। 17,000मा त्यति बेला पनि 5,000मा पाएको टिकट पनि 17,000मा किन्ने मान्छेले किन्न सक्थे र त्यति बेला सस्तोमा पाउने भएपछि महँगोमा कोही किन्ने भएन। अब यति बेला जहाँ डिमान्ड बढी हुन्छ र सप्लाई कम भयो भने स्वाभाविक रूपमा त्यहाँ महँगो हुने भयो। नेपाल सरकारले तोकेको भाडा 17,000 भनेको अप्पर लिमिट हो, त्योभन्दा बढी लिन पाउँदैन। तर त्योभन्दा मुनिमा वायु सेवा कम्पनीहरूले सस्तोमा उडान गरिदिँदाखेरि सर्वसाधारणलाई सहजता, यात्रुलाई सुविधा हुने भएकोले कम भाडा लिँदाखेरि हामीले चाहिँ केही भन्दैनौँ।
17,000 भन्दा बढी लिएको खण्डमा चाहिँ फेरि प्राधिकरणले चाहिँ त्यसलाई कारबाही गर्ने ठाउँ छ। 17,000सम्मको लिमिटमा चाहिँ अब लिँदाखेरि अब यो डिमान्ड र सप्लाईले निर्धारण गर्ने हुँदाखेरि मार्केटमा अब सिट सहज रूपमा आपूर्ति नभएपछि त्यस्तो बेलामा कन्जेसन भएकोले त्यस्तो हुनसक्छ। यताबाट जाने डिमान्ड बढी भयो, डिमान्ड बढी हुने बित्तिकै त्यो अनुसारको सिट हुने भएन। उहाँहरूले त्यो सस्तो खालको महँगो खालको अपरेटिङ कस्ट मार्केटिङ स्ट्राटेजी अनुसार मार्केटमा भाडा छोड्नुहुन्छ। हामीले हेर्ने भनेको अप्पर लिमिटभन्दा बढी क्रस गर्न नमिल्नेलाई मात्रै हामी हेर्न सक्छौँ। हामीले वायु सेवा कम्पनीहरूलाई अनुरोध गरेर तपाईँहरूले सकेसम्म सहज रूपमा कम भाडामा उडाइदिनु भनेर अनुरोध गरेका हुन्छौँ।
यो भाडा दर हेर्नुहोस्, जुन काठमाडौँ दिल्लीको हो। यहाँ भाडा दर 12,000 रुपैयाँदेखि माथि छ। यो भाडा दर न्यूनतम हो, तर नेपालमा हुने आन्तरिक उडानमा वायु सेवा प्रदायक कम्पनीहरूले भने अधिकतम भाडा असुल्दै आएका छन्। काठमाडौँबाट दिल्ली पुग्न झन्डै 2 घण्टा लाग्छ, तर धनगढी भने 50 मिनट मात्रै लाग्छ। तर भाडा दर धनगढीको भन्दा दिल्लीको सस्तो छ। सुदूरपश्चिमको धनगढी जानुभन्दा दिल्ली जान सस्तो पर्ने रहेछ भन्दै यसको सर्वत्र विरोध हुन समेत थालेको छ। सामाजिक सञ्जाल यही विषयलाई लिएर तातेको छ। चाडपर्वको मौका छोपेर हवाई भाडामा मनपरी ढङ्गबाट वृद्धि गरिएको प्रति नेवी संघले पनि आपत्ति जनाएको छ। यात्रुहरूलाई सहज र सर्वसुलभ तरिकाले हवाई यात्रा गर्ने वातावरण बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई ज्ञापन पत्र नै बुझाएको छ। हवाई सुरक्षालाई समेत मध्यनजर गर्दै हवाई यातायातको भाडामा भएको अनियमितता रोक्न, हवाई जहाजको टिकटमा सबैको समान पहुँच हुने गरी व्यवस्था मिलाउन, हवाई टिकटको भाडामा एकरूपता कायम गर्न, विद्यार्थीहरूलाई हवाई जहाजको टिकटमा सहुलियत प्रदान गर्न र नियमित हवाई यातायात सञ्चालन गर्न नेवी संघले माग गरेको छ।
आज भारतमा जाँदै गर्दाखेरि, दिल्ली जाँदै गर्दाखेरि तपाईँको 10-11 हजारको प्लेन टिकटमा दिल्लीको टिकट छ भने तपाईँको धनगढी जाने टिकट तपाईँको 16,000 पर्न आइरहेको अवस्था छ। त्यो सँगसँगै सुर्खेत जाने अपन टिकट पनि त्यस्तै अवस्था छ। र तपाईँको अन्य तपाईँको नेपालगञ्जमा हिजो 5,000मा तपाईँले उच्च चाहिँ भन्नुभयो, तर उच्च पनि कति लिमिटेसनसम्म, जस्तै हजुरले भन्नुभयो हिजो अरू बेला उनीहरूले प्राइभेटहरूले एकअर्कासँग कम्पिटिसन गर्छन्, तर यो चाडपर्वकै बेला चाहिँ अनि ल कम चाडपर्वको बेला चाहिँ ल अब चाहिँ हामीले चाहिँ यही बेला हो लिने भनेर चाहिँ एकैचोटि डबल ट्रिपल त गर्नु मिल्दैन भन्दैछु।
मन्त्री किराँतीले भने कालोबजारी रोक्न मन्त्रालयले सम्बन्धित निकायसँग छलफल गर्ने बाचा गरेका छन्। तर उनले स्वाभाविक रूपमा 35% भाडा रेट फ्युलले बढेको बताउँदै आफ्नो मन्त्रालयबाट यो टारेर टर्दैन भन्दै हवाई भाडा नियन्त्रणको ठाउँ नै नभएको घुमाउरो जवाब दिएका छन्।
फ्युल 3 डबलले बढ्यो, स्वाभाविक रूपमा 35% भाडा रेट चाहिँ फ्युलले कायम गर्छ। दोस्रो कुरा चाहिँ भ्याट 13% जोडियो, यसले पनि अलिकति भयो। यो तपाईँ र मैले टाढेर टाढिने कुरा होइन, मेरो मन्त्रालयबाट यो टाढेर टाढिने कुरा होइन। प्राइभेट सेक्टरले यो बेला चाहिँ अब हामी गैर कानुनी हुँदैनौँ, सरकारले तोकेकै भाडामा हामी एकरूपतामा जाउँ भनेर उनीहरू सल्लाह गरेको छ। हामीले उनीहरूलाई नियन्त्रण गर्ने ठाउँै छैन, तोकिदिएको सरकारले नै छ, होइन, तोकिदिएकै छ। अब उनीहरूले सल्लाह गरेर आएपछि त हामीले त उनलाई त नियमन गर्ने ठाउँै छैन, नियमअनुसार नै छ उनीहरू। एक यो सबै तपाईँको चाहिँ महँगीलाई अब तपाईँको चाहिँ नियन्त्रण गर्नुको निम्ति सरकारले सब्सिडी दिनुपर्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अहिले आन्तरिकतर्फ 11,000 हेलिकप्टर कम्पनी सहित 20 र अन्तर्राष्ट्रिय 3 नेपाली सहित 30 वायु सेवा प्रदायकले उडान भर्दै आएका छन्। आन्तरिक उडानतर्फ Summit Air, Sita Air, Buddha Air, Yeti Airlines, Shree Airlines, Saurya र सिमरिक एयरको अग्रिम बुकिङ धमाधम भइरहेको छ। आन्तरिक उडानतर्फ अहिले दैनिक 700 हाराहारीमा दुईतर्फी उडान मार्फत झण्डै 15,000 यात्रु आवत जावत गरिरहेका छन्। तर चाडबाडको समयमा अचाकले भाडा दर बढाइँदा सेवाग्राही भने निकै मारमा छन्। प्रस्तुत गरेका थियौँ हवाई भाडा अत्यधिक बढिसकेपछिको प्रसङ्ग हो यो चाहिँ, जुन धनगढी भन्दा दिल्लीको टिकट सस्तो थियो। यसै सम्बन्धी हामीले विशेष रिपोर्ट तयार पारेका थियौँ। अब भने एउटा छोटो ब्रेकपछि थप प्रसङ्ग लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ अन्य प्रसङ्गहरूतर्फ। अर्को प्रसङ्ग पनि हामीले हवाई क्षेत्रलाई नै बनाएका छौँ, हेलिकप्टर दुर्घटनाको विषयलाई बनाएका छौँ।
भौगोलिक रूपमा विकट तथा कठिन क्षेत्रका लागि हेलिकप्टर यातायात निकै भरपर्दो मानिन्छ। दुर्गम क्षेत्रमा आकस्मिक अवस्थाका बिरामीदेखि हिमाली भेगमा पर्यटक ओसारपसार र निर्माण सामग्री ढुवानीमा समेत हेलिकप्टर नै प्रयोग हुन्छ। तर पछिल्लो समय नेपालमा भने हेलिकप्टर यात्रा असुरक्षित बन्दै गएको छ। पछिल्लो 3 महिनामा मनाङ एयरका दुईवटा हेलिकप्टर दुर्घटनामा परेपछि एओसी एयर अपरेटर सर्टिफिकेट नै निलम्बन गरिएको छ। यस्तै हेलिकप्टर दुर्घटनाको इतिहास हेर्दा पहिलो पटक सन् 1979मा लाङटाङमा भएको थियो। त्यसयता 40वटा हेलिकप्टर दुर्घटना भइसकेका छन् भने दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 100 नागिसकेको अवस्था छ। संवाददाता गोविन्द कुँवरले तयार पारेको यो रिपोर्ट हेरौँ। नेपालमा सन् 1970को दशकमा सुरु भएको हेलिकप्टर उडान जोखिम मुक्त छैन। उडान सुरु भए यता विभिन्न समयको दुर्घटनामा परी 103 जनाले ज्यान गुमाइसकेका छन् भने सयौं घाइते भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा पहिलो पटक सन् 1989मा लाङटाङ क्षेत्रमा हेलिकप्टर दुर्घटना भएको थियो। सो दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए। यस्तै पछिल्लो दुर्घटना शनिबार भयो। बिना यात्रुको सो हेलिकप्टर दुर्घटनामा पाइलट गम्भीर घाइते बने भने हेलिकप्टर नै ध्वस्त भयो। पछिल्लो 10 वर्ष यताको तथ्याङ्क हेर्दा पनि नेपालमा 17वटा हेलिकप्टर दुर्घटना भएका छन्। एक प्रतिवेदन अनुसार 2015, 2016 र 2019मा दुई दुईवटा हेलिकप्टर दुर्घटनामा परे भने 2018मा 3वटा हेलिकप्टर दुर्घटनामा परे। यसैगरी यसै वर्ष सन् 2023मा नै 4वटा हेलिकप्टर दुर्घटनामा परिसकेका छन्। एभिएसन सेफ्टी रिपोर्टका अनुसार नेपालमा भएको हेलिकप्टर दुर्घटनाको समग्र इतिहास यस्तो छ। पछिल्लो 3 महिनामा मनाङ एयरका दुईवटा हेलिकप्टर दुर्घटना भएपछि नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले उक्त कम्पनीको एओसी एयर अपरेटर सर्टिफिकेट निलम्बन गरेको छ। 3 महिनाको अवधिमा दुईवटा हेलिकप्टर दुर्घटना भएपछि उक्त कम्पनीको एओसी निलम्बन गरिएको हो। प्राधिकरणका अनुसार निलम्बनमा परेको मनाङ एयरले तत्काल हेलिकप्टर ल्याए पनि उडाउन अनुमति पाउने छैन। पटक पटक दुर्घटनामा परेको मनाङ एयरका सञ्चालक भने दुर्घटनाबारे यसो भन्छन्।
अनि मनाङ एयरको यो दुईटा घटना एकदमै दुःखद घटना हो, दुःखदपूर्ण छ र हामीले पहिलो घटनाबाट आफ्नै साथी पनि गुमाउनु परेको छ होइन। अब यो दुइटै घटना एकदम दुःखद घटना, तर यो दुइटै घटनालाई हामीले सरसर्ती हेर्दाखेरि नहुनुपर्ने, दुर्घटना हुनुपर्ने नै स्थिति विद्यमान छैन, कुनै पनि रूपमा नहुनुपर्ने घटना भएको छ होइन। र यो दुर्घटनामा अब विभिन्न कारणहरूले हुनसक्छ र यसमा चाहिँ अब हामीले पनि इन्भेस्टिगेसन्सहरू गऱ्यौँ, विविध कारणहरू होइन, कमी कमजोरी र हामी त्यो जुन कमी कमजोरीहरू हामीले पालन गर्नुपर्ने नियमहरू, हामीले गर्नुपर्ने सुरक्षाका सबै मापदण्ड अपनाउँदा अपनाउँदै पनि भएका छन्।
नेपालमा लगातारको दुर्घटनाले हेलिकप्टर उडानको सुरक्षामै प्रश्न उठाएको छ। पटक पटक हुने यस्ता दुर्घटनाले युरोपियन युनियनको हवाई सुरक्षा चासोको सूचीबाट हट्न प्रयासरत नेपाललाई झनै अप्ठ्यारो पर्ने निश्चित छ। नेपालमा हेलिकप्टर प्रयोग बढिरहँदा पनि मौसम र भूगोलको अवस्थितिबारे यकिन जानकारी दिने प्रणाली अझै पनि विकासकै क्रममा छ। हेलिप्याडको अभाव तथा भएका हेलिप्याडहरू समेत प्रयोगको अवस्थामा छैनन्। यता हेलिकप्टर उडानमा पाइलट र वायुसेवा कम्पनीको पनि उत्तिकै कमजोरी छ। यस्ता समस्या सुधारका लागि निजी तथा सरकारी तौरबाट कस्तो प्रयास भइरहेको छ त?
मेन चाहिँ यो हिमाली भेगहरूमै हो, उद्धार उडानहरूमै बढी चाहिँ हुन्छ। हाई अल्टिच्युड हेलिकप्टरहरू हाई अल्टिच्युड उडानहरू गर्छ र एक त टेरेनै एकदमै चाहिँ कठिन डिफिकल्ट खालको टेरेन छ नेपालको टेरेनहरू होइन, भौगोलिक अवस्थाहरू, अनि यहाँको चाहिँ यो मौसमी प्रक्रियाहरू, हावाको प्रक्रियाहरू अब टाइम टु टाइम चेन्ज भइरहेको छ, क्षणभरमै चेन्ज हुन्छ होइन। अनि यिनीहरू विविध कारणले गर्दाखेरि एकदमै चुनौतीपूर्ण छ नेपालको चाहिँ यो हेलिकप्टर उडानहरू चाहिँ एकदमै चाहिँ कम्पिटेन्ट पाइलटहरू एकदमै यसमा चाहिँ कम्पिटेन्सी चाहिन्छ होइन, एकदमै सक्षम पाइलटहरू चाहिन्छ र नेपालमा त्यो विकसित पनि भइरहेछ होइन। पहिलाको भन्दा धेरै चाहिँ अगाडि बढेको पनि छ नेपाली वायु सेवा, तर पनि दुःखदपूर्ण रूपमा यस्ता एक्सिडेन्ट इन्सिडेन्टहरू भइरहेछन्। दुर्घटनाको कारणहरूको लागि चाहिँ यो जाँचबुझ आयोगले काम पनि गरेको छ, रिकमेन्डेसनहरू दिएको छ। त्यो रिकमेन्डेसनहरू नेपाली वायु सेवा कम्पनीहरूमा लागू पनि भइरहेछन्, सबैले लागू पनि गरेका छन् र यहाँ चाहिँ यो जनशक्तिहरू यो सुरक्षा सुरक्षातर्फ पनि जनशक्तिहरू विकसित पनि भइरहेछन्। अब त्यसो हुँदाहुँदै पनि यो दुर्घटनाहरू चाहिँ अब भइरहेछन् र यसमा नेपाल नागरिक उड्डयन प्राधिकरण भयो, विमान सेवा कम्पनीहरू यो क्रमिक रूपमा हामीहरू सबै लागि नै राखेका छौँ।
नागरिक उड्डयन प्राधिकरणको प्रतिवेदन अनुसार अधिकांश हेलिकप्टर दुर्घटनाहरू हिमाली जिल्लामा भएका छन्। विज्ञहरूका अनुसार त्यस क्षेत्रको मौसम पूर्वानुमान सहज छैन। त्यसमध्ये पनि सबैभन्दा धेरै दुर्घटना सगरमाथा क्षेत्र रहेको हिमाली जिल्ला सोलुखुम्बुमा भएको देखिन्छ। नेपालमा पछिल्लो एक दशक यता हिमाली दृश्यावलोकन, ढुवानी र उद्धारका लागि हेलिकप्टरको प्रयोग निकै बढिरहेको छ। तसर्थ हेलिकप्टर उडानको सुरक्षाका लागि आवश्यक पर्ने विभिन्न उपकरण सहितका पूर्वाधार निर्माणमा सरोकारवाला पक्षको ध्यान जान जरुरी छ। खाली त केही देख्नै भएन, भूमाफियाले कब्जा नजमाएको क्षेत्र नै भएन, हुँदाहुँदा शवदाह स्थल पनि छाडेनन्। केही समय अघि रूपन्देहीमा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कब्जा गरेका भूमाफियाले त्यही रूपन्देहीको शमशान घाट पनि छाडेनन्। मानिसहरूको दाह संस्कार गर्ने ठाउँ समेत नछाड्ने भूमाफियाले अब रूपन्देहीका सबै सार्वजनिक जग्गा सखा पार्ने खतरा पनि बढेको छ। रूपन्देहीका भूमाफियाका लागि उदार देखिएको जिल्ला मालपोत कार्यालयले एकपछि अर्को गर्दै सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरिदिएको खुल्दै गएको छ। रूपन्देहीबाट संवाददाता विवेक विकले पठाएको यो रिपोर्ट हेरौँ। भूमाफियाले रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा रहेको शवदाह स्थलको जग्गा व्यक्तिको नाममा दर्ता गराएको खुलासा भएको छ। हालै नापी कार्यालयले गाउँ ब्लकमा रहेको जग्गा नापजाँच गर्ने क्रममा घाटको जग्गा व्यक्तिको नाममा गराएको खुलेको हो। शवदाह स्थलको जग्गा नै व्यक्तिको नाममा दर्ता गराएको खुलेपछि स्थानीयले भूमाफियालाई कारवाही र सार्वजनिक जग्गा संरक्षणको माग गर्दै विभिन्न निकायमा निवेदन समेत दिएका छन्। सिद्धार्थनगर नगरपालिका 10 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नजिकै घाघरा खोला छेउमा रहेको पितृ विसर्जन तथा शवदाह स्थल शमशान घाट रहेको ठाउँको जग्गा नै भूमाफियाले व्यक्तिको नाममा दर्ता गराएका हुन्। साबिक भुजौली 7 क को कित्ता नम्बर 61 को 1 बिघा 15 कट्ठा 5 धुर जग्गा व्यक्तिको नाममा दर्ता गरिएको हो। उक्त जग्गा अर्घाखाँचीको साबिक मैदान गाविस 5 बस्ने परशुराम घिमिरेको नाममा दर्ता भएको छ। अघिल्लो हप्ता नापी कार्यालयले गाउँ ब्लक जग्गा नापजाँच गर्ने क्रममा वडा नम्बर 4 र 10 का बासिन्दाले शव दहन स्थलको रूपमा प्रयोग गरिरहेको जग्गा व्यक्तिको नाममा गएको खुलेपछि वडा नम्बर 4 र 10 का बासिन्दाले भूमाफियालाई कारवाही गर्न र सम्पत्ति रोक्काको लागि विभिन्न ठाउँमा निवेदन दिएका छन्। उक्त शवदहन स्थल वर्षौंदेखि यहाँका स्थानीयले प्रयोग गर्दै आएका छन्।
उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ सजाय हुनुपर्छ भन्ने कुरा सिडिओ साहबलाई पनि भनेका छौँ, मालपोतको हाकिम साहबलाई पनि भनेका छौँ। भर्खरै पनि म नापीको हाकिम साहबलाई पनि भेटेर आएँ, समाज पनि गएको थियो। अब हामी भोलि एसपी साहब कहाँ जाँदैछौँ। न वडा नम्बर 4 ले यो घाट छोड्नेवाला छ, न वडा नम्बर 10 ले छोड्नेवाला छ। र छोड्ने पनि किन? मेरो जग्गा, मेरो सम्पत्ति, समाजको सम्पत्तिलाई छोड्ने कुरा हुन्छ त?
कडाभन्दा कडा र चाहिँ उसलाई चाहिँ कहाँ छ पत्ता लगाएर र चाहिँ ऊ मार्फतबाट अरू भूमाफिया कति छ त्यो सबैलाई चाहिँ समातेर कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो।
उक्त जग्गाको धनी पूर्जा 2070 सालमा जारी गरिए पनि मालपोतमा भने 2071 सालमा दर्ता गरिएको छ। मालपोत कार्यालय रूपन्देहीबाट 2070 वैशाख 28 गते परशुराम घिमिरेको नाममा जग्गा दर्ता भएको देखिएको छ। स्थानीयका अनुसार सो ठाउँलाई शवदाह स्थलको रूपमा प्रयोगका लागि 2049 सालमा स्थानीयवासी र सिद्धार्थनगर नगरपालिकाको सहयोगबाट विश्राम घर र दाह संस्कार गर्ने स्थान तयार गरिएको थियो। सिद्धार्थनगरका प्रथम नगर प्रमुख डाक्टर बलराम गौतमले पूजा अर्चना गरी उक्त स्थान शव विसर्जन गर्ने स्थानको रूपमा सञ्चालनमा ल्याए पनि हाल व्यक्तिको नाममा दर्ता गरिएको खुलेपछि स्थानीयवासी जग्गा संरक्षणका लागि दौडधुप गरिरहेका छन्। जिल्ला मालपोत कार्यालयले भने भूमि सुधार विभाग तथा अन्य ठाउँमा बुझ्दा मालपोत कार्यालय बुटवलबाट 2071 सालमा उक्त जग्गा व्यक्तिको नाममा कम्प्युटर मार्फत दर्ता भएको देखिएको जनाएको छ। कम्प्युटर एन्ट्री भए पनि मालपोतमा कुनै श्रेष्ठता नभएकाले अध्ययन तथा छानबिन र कारबाहीका लागि जिल्ला प्रशासन र प्रहरीमा मालपोतले पत्र लेखेको जनाएको छ।
मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर चाहिँ उहाँको निर्देशन बमोजिम प्रमुख जिल्ला अधिकारीलाई जानकारी पनि गराइसकेको छु र त्यसको लागि चाहिँ कडाभन्दा कडा कारवाहीको लागि गर्नुपर्छ भन्ने प्रमुख जिल्ला अधिकारीज्यूलाई मैले अनुरोध गरेको छु। थप चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर उहाँ के हुन्छ त्यो निर्देशन थप अगाडि बढाइनेछ र कारवाहीको लागि त अनिवार्य पनि सिफारिस गरिन्छ।
रूपन्देहीमा पछिल्लो समय सार्वजनिक र हदबन्दीले गर्दा कसैका नाममा दर्ता भएका जग्गा भूमाफियाको मिलेमतोमा धमाधम व्यक्तिको नाममा दर्ता भइरहेको घटना बाहिर आइरहेका छन्। सरकारवालाले सरकारी सम्पत्तिको संरक्षण गर्नु राज्यको दायित्व भएकाले अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। सरकारी निकायले चासो नदिए र कारबाहीको प्रक्रिया अघि नबढाए रूपन्देहीमा सार्वजनिक जग्गा बचाउन मुस्किल पर्ने देखिएको छ। विमानस्थलको धावन मार्ग खाने माफियाले शवदाह स्थलको जग्गा पनि नछाड्दा बाँकी के राख्लान् र भन्ने प्रश्न चोटिलो बनेको छ। प्रस्तुत गरेका थियौँ। रूपन्देहीको एउटा जग्गा थियो, घाटको जग्गा, शमशान घाटको जग्गा, त्यो पनि भूमाफियाले कब्जा गरेको विषयमा तयार पारिएको एउटा विशेष रिपोर्ट। यही सम्बन्धी हामी थप कुराकानी गर्दैछौँ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रवक्ता सहायक प्रमुख जिल्लाधिकारी रामचन्द्र अर्याल हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद हजुर, धन्यवाद छ।
यो घाटको जग्गा व्यक्तिको नाममा गएको रहेछ, तपाईँलाई कतिको जानकारी आएको छ? मालपोतले तपाईँलाई पत्र पठाएको हो या के हो?
सर, जिल्ला प्रशासन कार्यालय जिल्लाभित्र रहेका सम्पूर्ण सरकारी र सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने दायित्व बोकेर बसेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धित स्थानीय तहलाई पनि यो अधिकार र दायित्व प्रदान गरेको छ। जहाँसम्म यहाँले रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका अन्तर्गत रहने घाटगद्दीको विषयमा चाहिँ विषयवस्तु उठान गरिराख्नु भएको छ।
हजुर।
यसको विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण भइसकेको छ। हामीहरूले सम्बन्धित वडा कार्यालय, सम्बन्धित स्थानीय तह, मालपोत कार्यालय र नापी कार्यालयसँग प्रमाणहरू जुटाउने काम गरिरहेका छौँ। निश्चिन्त रूपमा यदि यहाँ हाम्रो चाहिँ रूपन्देही जिल्लामा त्यस्ता सरकारी र सार्वजनिक जग्गाहरूमाथि कसैको वक्र दृष्टि पर्छ भने पक्कै पनि त्यो चाहिँ हामीले कानुनको दायरामा चाहिँ ल्याउने नै छौँ र यो पनि हाम्रो अनुसन्धानको प्रक्रियामा रहेको हुनाले अहिले मैले पुरै छ्याङ्ग्राङ यसो भयो भन्न चाहिँ सक्दिनँ। तथापि हामी चाहिँ रूपन्देही जिल्लाभित्र रहेका सरकारी र सार्वजनिक जग्गाहरूको संरक्षणमा दत्तचित्त छौँ। हाम्रो ध्यानाकर्षण भएको छ।
यो जग्गा चाहिँ व्यक्तिको नाममा कहिले गएको देखिन्छ सर? के मालपोतको कमजोरी या के भन्न सकिन्छ? अहिले प्रारम्भिक चरणको अनुसन्धानको क्रममा चाहिँ के देखिन्छ अनुमान गर्दाखेरि?
यो प्रारम्भिक अध्ययनले के देखाएको छ भने केही समूहहरू छन् यसमा, यो भूमाफियाहरूको समूहमा छ। त्यो समूहले आफ्नो व्यक्तिगत फाइदाका निमित्त सरकारी र सार्वजनिक जग्गाहरू आफ्नो नाममा लैजाने प्रयत्न मात्रै गरेको देखिन्छ। अहिलेको यो प्रारम्भिक अध्ययनले यो गइसकेको अवस्था चाहिँ देखिँदैन। तथापि अब अध्ययन र अनुसन्धानकै क्रममा भएको हुनाले यो छिट्टै केही दिनभित्रै तपाईँहरूले यो फेरि अर्को समाचार सुन्न चाहिँ पाउनुहुन्छ।
मैले अर्को प्रसङ्ग पनि जोडेँ। केही दिन पहिला चाहिँ यो रूपन्देहीकै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जुन जग्गा थियो त्यो पनि एकजना व्यक्तिको नाममा दर्ता भएको भन्ने रिपोर्ट प्राप्त भएको थियो। त्यो सम्बन्धीको अनुसन्धान प्रक्रिया कहाँ पुग्यो, के कसरी अगाडि बढ्दैछ?
हामीले सबैभन्दा पहिला चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ लिखित रूपमा उजुरी प्राप्त भइसकेपछि स्थलगत अध्ययन गऱ्यौँ। मालपोत कार्यालय र नापी कार्यालयसँग लिखित चाहिँ जवाफ पनि माग गऱ्यौँ र त्यो सबै आइसकेपछि अहिले हाम्रो यो पनि अध्ययनको करिब करिब टुङ्गो लाग्ने प्रक्रियामा छ। जिल्ला प्रशासन कार्यालय आफैले कसैको जग्गा दर्ता गर्ने विषयलाई खारेज गर्ने अधिकार राख्दैन, तथापि त्यसलाई सम्बन्धित चाहिँ निकाय मार्फत त्यस्ता जग्गाहरूलाई चाहिँ खारेज गर्ने प्रक्रियामा अगाडि लैजाने हो। यो पनि अन्तिम चरणमा पुगिसकेको छ। यसको पनि केही दिनमै चाहिँ निष्कर्ष आउँछ।
यो त्यही धावन मार्गकै कुरा गरिरहँदा त्यो व्यक्तिको नभई सार्वजनिक नै जग्गा भएको चाहिँ निश्चित हो, अनुसन्धानको क्रममा देखिएको हो।
अब यसमा अलि लामो विषय छ, यसमा बोलिराख्ने भन्दा पनि 2022 सालदेखि नै यो जग्गाको विषयमा केही भूमाफियाहरूले चाहिँ आफ्नो नाउँमा ल्याउन प्रयास गरेको, विभिन्न तहका चाहिँ सम्मानित अदालतबाट पनि यसको विषयमा केही बोलिएको, जो जे बुझ्नुपर्ने हो बुझेर त्यसलाई चाहिँ दर्ता प्रक्रियामा लैजानु भन्ने खालका अभिव्यक्तिहरू आएको र यो लामो चाहिँ समयपछि अहिले मालपोत कार्यालय भैरहवाले चाहिँ यसलाई दर्ता गरेको, व्यक्तिको नाममा दर्ता गरेको देखिन्छ। तथापि यो चाहिँ धावन मार्गको क्षेत्र नै परेको हुँदा यो गम्भीर विषयको उठान भएको छ। अब यसको विषयमा हामीले अध्ययन र अनुसन्धानको अन्तिम निष्कर्ष करिब करिब तयार भइसकेको छ प्रतिवेदन, र यो अब चाहिँ सम्बन्धित मन्त्रालय मार्फत यो काम चाहिँ छिटै नै दाखिल खारेजको काम हामी अगाडि बढाउँदैछौँ।
हस् सर, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हामीले कुराकानी गरेका थियौँ सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता हुनुहुन्थ्यो रूपन्देहीका रामचन्द्र अर्याल सरसँग हामीले कुरा गरेका थियौँ। अब भने कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। आज भने हामीले प्रस्तुत गऱ्यौँ दसैँको विशेष प्रसङ्ग थियो, यस्तै कोशीमा पछिल्लो समय विकसित घटनाक्रमको विषय थियो, नयाँ मुख्यमन्त्री नियुक्त भइसके पश्चातको घटनाक्रम, यस्तै हवाई भाडा अहिले एकदमै चर्चामा छ, धनगढी र दिल्लीको हवाई भाडा एकदमै यो चर्चाको विषय, यस्तै हवाई हेलिकप्टर दुर्घटनाको विषय र अहिले चाहिँ यो घाटको शमशान घाटको जग्गा पनि रूपन्देहीमा भूमाफियाले कब्जा गरेको प्रसङ्ग आजको सिधा कुरामा हामीले प्रस्तुत गऱ्यौँ। अन्य थप प्रसङ्गहरू पनि हामीसँग छन् नै, अर्को प्रसङ्गहरू अर्को श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।